यो अन्याय र अत्याचारको खिलाफमा अब हामी सडकमा गोर्खा जनमुक्ति मोर्चा निक्लिनेछन्। यो क्लियर कट कुरो हो। यो मेरो नानी रोइरहेको, मेरो आमा रोइरहेको, मेरो दिदी बहिनी रोइरहेको, खाई नखाई आज त्यो प्यारापेटमा बसेर अनसनमा आफ्नो अधिकार मागिरहेको। हे लिडर हो, हे सत्ताधारी हो, तिमीले हल्का नसम्झिनु। आमाको भावनालाई तोडेर, दुई पात एक सिरोलाई तोडेर तिम्रो इच्छालाई प्राप्त गर्ने कोसिस नगर। इच्छालाई प्राप्त गर्ने कोसिस गर्नु हो भने मेरो आमाको ग्रेजुटी पाएको हुनुपर्छ, मेरो आमाको फोन पैसा पाएको हुन्छ, नत्र भने सडकमा अवश्य नै निक्लेको हुन्छौँ। आन्दोलनको हिस्सा अब त्यहाँबाट सुरु भएको हुन्छ। हामी साथमा छौँ। ती अनसनकारीहरू, लङभ्यूको अनसनकारीहरू, पहिलो पन्थीमा मैले आज लङभ्यूको अनसनकारीलाई मेरो हृदयबाट सपोर्ट, हृदयबाट सपोर्ट। मेरो दाजुभाइ दिदीबहिनी खरसाङ महकुमा समितिलाई मेरो आग्रह छ, भोलिदेखिको त्यो अनसनकारीलाई तपाईँहरूको महकुमा खरसाङको सपोर्ट, हृदयबाट सपोर्ट हुनुपर्छ। तपाईँ लागि पर्नुपर्छ, उहाँलाई काँधमा काँध, साथमा साथ दिएर तपाईँहरू लागि पर्नुपर्छ। यो आज मेरोबाट घोषणा तपाईँहरूलाई गरेका छु। दुःख पीडित मार्ग कसैको देख्न सक्दिनँ। कानुनी दृष्टिकोणबाट होस्, राजनीतिक दृष्टिकोणबाट होस्, कुनै पनि कसर म छोडेको हुँदिनँ, कुनै पनि कसर। यो चिज राजनेताहरूले बुझ्नुपर्छ। अर्को कुरो अहिले मैले सुन्दैछु, याद गर्दैछु, खरसाङ म्युनिसिपालिटीले आज खरसाङको बजारलाई, मार्केटलाई आज अननेसेसरी नोटिस दिएर तोड्ने काम गर्ने कोसिस गरिरहेको छ। होसियार, होसियार। खरसाङको आज बिजनेस कम्युनिटीको इच्छा र आकांक्षालाई उहाँले आज बिजनेस गरेर भरे खाने इच्छा लिएर बसेको बिजनेस कम्युनिटीहरूलाई, त्यहाँ बिहारी मात्र छैनन्, त्यहाँ मारवाडी मात्र छैनन्, त्यहाँ गोर्खाली मात्र छैनन्, सबै सबै कम्युनिटी आज त्यहाँ बिजनेस गर्छ। उसको भावना र इच्छालाई, उसको रोजी रोटीलाई खरसाङ म्युनिसिपालिटीले आज तोड्ने र भत्काउने काम गर्छ भने त्यसको लागि पनि हामी सडकमा उत्रेका हुन्छौँ। यो काम नगरिदिनु, यो काम नगरिदिनु, मेरो प्लिज रिक्वेस्ट। आज खरसाङ बजार बन्द छ, आज खरसाङ बजार बन्द छ। अनि यो बन्द उहाँहरूको दुःख, उहाँहरूको पीडा, उहाँहरूको कष्ट, यो चिज आज हामीले पाइरहेको छौँ। त्यसले गर्दाखेरि ट्याक्स लाउँछौ लगाऊ, ट्याक्स उठाएर पैसा रेभिन्यू उठाउँछौ उठाऊ भन्नु केही छैन। तिमीले तोड्छौ, आज तोड्छौ भने, भत्काउँछौ भने 9 तला 10 तला बिल्डिङ भत्काऊ, तर जनताको हित र आकांक्षालाई हाम्रो बिजनेस गर्ने व्यक्तिको घर भत्काउनु हुँदैन। अननेसेसरी बिल्डिङ छ यहाँ, अननेसेसरी बिल्डिङ छ दार्जिलिङमा, अननेसेसरी बिल्डिङ छ खरसाङमा, कालिम्पोङमा। दार्जिलिङ म्युनिसिपालिटी होस्, कालिम्पोङ म्युनिसिपालिटी होस्, मिरिक म्युनिसिपालिटी होस्, खरसाङ म्युनिसिपालिटी होस्, नोटिस जाहेर गर, नोटिस जाहेर गर। 2017 देखिको 2026 को बिचमा कसले चाहिँ आज म्युनिसिपलको एक्ट र कानुनलाई उल्लङ्घन गरेर 10 तला 15 तला बिल्डिङ बनाएको छ? नोटिस जाहेर गर। हामी एप्रिसिएट गर्छौँ, एप्रिसिएट गर्छौँ। तर कसैले आज खाएर भरे के खाउँ भन्ने स्थितिमा खरसाङ जस्तो जग्गामा बिजनेस के छ खरसाङमा? बिजनेस के छ भन्नुहोस् त? जिरो छ, जिरो। यहाँ मारवाडी, बिहारी, नेपाली, गोर्खा, आधा आदिवासी, राजवंशी, कोचे मेचे, आधा मुस्लिम कम्युनिटीले खरसाङ बजारलाई आजसम्म थामेर राखेको छ। सानो आज पसल गर्नुपर्छ भने पनि, दोकानपाट गर्छ भने खुरुरु यहाँ 35 मिनट 40 मिनटमा सिलगढी पुग्छ। यो अवस्थामा खरसाङको मार्केटको, खरसाङको बिजनेसको जुन अवस्था कल्याप्स छ, कल्याप्स। सोचेका छौँ खरसाङ बनाउनुलाई? खरसाङ बनाउनुलाई सोचेका छौँ? आज वृत्त चित्र आज हामीले यहाँ देखायौँ। गिद्धेको जुन रोपवे बनाउनुलाई आज बिमल गुरुङ चढ्नको लागि रोपवे बनाएको हो त्यो। बिमल गुरुङ ओहोरदोहोर गर्नु, ऐस आराम गर्नुलाई त्यो रोपवे बनाएको हो। त्यो रोपवे बनाउनुको अर्थ 12 करोड रुपियाँ मैले दिएको थिएँ, त्यसमा 6 करोड फर्स्ट इन्स्टलमेन्टमा मैले दिएको थिएँ। त्यो दुधे रोहिणी गिद्धेपार खरसाङको एउटा आय स्रोतको नमुना बनोस् भन्नुको खातिर मैले यो रोपवे बनाएको। त्यो रोपवे चल्दाखेरि त्यहाँनिर 36वटा टली बस्छ, 36वटा टली, 36वटा टलीमा एउटा टलीमा 4जना बस्छ। 36 इन्टु 4 कति हुन्छ? एउटा राउन्डमा रोहिणीदेखिको गिद्धे आउँदाखेरि 36वटा टाली गिद्धेमा आउँदाखेरि त्यो 36वटा टालीको जुन पेसेन्जरहरू हुन्छ त्यो पेसेन्जर त्यहाँको लोकल गाडीहरूको आय स्रोत कतिको बनिन्छ, यो चिज सोचेको मैले, यो सोचेको। रोहिणीको आय स्रोत कति बनिन्छ, यहाँबाट घुम्ने बजार घुम्ने व्यक्तिहरूको आज यो मार्केटको अवस्था कति चल्छ, यो चिजको लागि आज रोपवे बनाएको हो। मैले धेरै अगाडि जिटिए बनिनुभन्दा पनि अगाडि मैले भनेको थिएँ, खरसाङ त एउटा शौचालय गर्ने जग्गा मात्रै भएको रहेछ हौ, शौचालय गर्ने जग्गा मात्रै भएको रहेछ, खरसाङलाई सोच्नुपर्छ हौ भन्ने कुरोमा सर्वप्रथम हामीले रोपवेको प्लानिङ गरेको। 6 करोड दिएँ मैले, तर 2017देखिको यता कसै व्यक्ति थियो यहाँ त्यो 6 करोड दिएर कम्प्लिट गर्न सकेनन्, कम्प्लिट गर्न सकेनन्। एउटा वृत्त चित्र तपाईँले भाइ हो भाइ, एउटा वृत्त चित्र हिजोको तपाईँले रेडी गरिराख्नुहोस् ल अहिले, कुरा बुझ्यो? हिजोको खालि सो मात्रै बुझ्यो नि? यसरी गरेको यो चिम्ली देउरालीको रोड अघि तपाईँले देख्नुभयो नि, फरेस्टलाई काटेर, फरेस्टलाई बिमल गुरुङले फरेस्टलाई काटेर अल्टरनेटिभ रोड 22 करोड रुपियाँ सेन्ट्रल फन्डबाट 22 करोड रुपियाँ अल्टरनेटिभ हाइवे रोड बनाएको मैले। त्यसलाई मैले फरेस्टको केही हिस्सासम्म काटेँ, तर मैले 2017मा मैले त्यस्तो अवस्था हुँदाखेरि कम्प्लिट गर्न सकिनँ, तर त्यहाँदेखि उता त्यो कम्प्लिट हुन सकेन। यही रोहिणी रोडमा श्रीमान सुभाष घिसिङले दिएको गरेको काम, रोहिणीलाई एउटा सुन्दरीकरण गरेको विषयलाई त्यसलाई नेग्लेक्ट भएको थियो, त्यो चिजलाई स्याहार सुसार गरेर 27 करोड रुपियाँ फेरि पनि मैले सेन्ट्रल फन्डबाट दिएको, 27 करोड रुपियाँले यो बाटो बनाइदिएको। अनि मकैबारी रोडलाई 12 करोड रुपियाँ दिएको मैले, 12 करोड सेन्ट्रल फन्डबाट मकैबारी रोड बनाउनलाई। त्यसको कन्ट्र्याक्टर दिनेश छेत्री हुनुहुन्थ्यो, बुझ्नुभयो? यस्तो प्रकारले माथि चिम्लीबाट एउटा रोहिणीमा प्याराग्लाइडिङ झर्ने, एउटा चिम्लीबाट बेलटारमा प्याराग्लाइडिङ झर्ने। तपाईँले बेलटार हेर्नु भएन, भित्र चित्रमा हेर्नुभयो, त्यो बेलटारको एउटा सोचाइ विचार, कमानको एउटा श्रमिकको छोरा भएकोले गर्दाखेरि मेरो आफ्नो सोच विचार, मेरो पढेको लेखेको दाजुभाइ दिदीबहिनीहरूले एउटा आइसोको रोड बनिन सकोस् भनेर त्यहाँनिर कुनै इन्जिनियर लागेको होइन, मेरो प्लान हो त्यो। कुनै इन्जिनियर लागेको छैन, त्यो जुन ढाँचा बनाए नि त्यो मैले प्लान गरेको, त्यो प्लानको आधारमा आज त्यो बनाएको हो। अनि त्यो माथि तपाईँले एउटा बर पिपलको रुख देख्नुभयो नि डाँडामा, त्यहाँ चाहिँ मेरो 100 फिटे एउटा शिवको स्ट्याचु बनाउने थिएँ मैले, बुझ्यो नि, शिवको स्ट्याचु। अनि दुईपट्टिबाट बाटो उकालो जहाँ चाहिँ यात्रा गर्नु सक्ने शिवलाई आराधना गर्नलाई। अनि जो सक्दैन त्यस वरिपरि सर्कुलर रोड त्यो बनाएर शिवको माथिल्लो जटाबाट झरेको पानी चाहिँ तलको त्यो पोन्डमा आउने, तल झिलमा। अनि त्यो लाइटनिङको एउटा भिजन राखेको थियौँ, त्यो लाइटिङको भिजन जुन प्रकारले नाइटमा देखिन्थ्यो, त्यो नाइटको भिजन देख्दाखेरि नि यो खरसाङबाट जाने गाडी घोडाहरू आवाज जवाज गर्ने गाडी घोडाले एकताल त्यहाँ निक्लेर चाहिँ त्यो दृश्य चाहिँ देख्दाखेरि जाउँ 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 लाग्दो बनाउने एउटा दृश्य थियो खरसाङको आइसोको लागि। तर त्यसलाई पनि आज मैले पैसा, धेरै पैसा दिएँ मैले, नभनेको पनि त्यहाँनिर 18 करोड जस्तो पैसा मैले खर्च गरेँ, तर त्यो पनि आज पुरा हुन सकेका छैनन्, बुझ्नु भएन। यस्तो चिजहरू जमखाना बीच जस्तो जग्गा जहाँ पैदल यात्रा गर्दाखेरि एउटा लिडर यात्रा गर्दाखेरि सेन्सलेस भएको जग्गा, सेन्सलेस थाहा छ, थाहा छ यो खरसाङवासीलाई, हम्किनुसम्म हम्किनु परेको थियो होइन, हिँडेर जाँदाखेरि हिँड्न नसकेको थियो। अनि त्यो दृश्य देख्दाखेरि मेरो आमा बाबा दिदीबहिनीहरू स्टुडेन्ट नानीहरू ओहोरदोहोर गर्छ भनेर मैले दैनन्दिन जमखाना ब्रिज बनाएँ। तर त्यो जमखानाको ब्रिजकै उतापट्टि चाहिँ बिमल गुरुङलाई मार्नुपर्ने षड्यन्त्र भएको कुराहरू थाहा छ। त्यहाँ 2017मा त्यहाँ बङ्गाल सरकार गएको सरकारले बिमल गुरुङलाई मार्न पर्छ भनेर 14 जना सुडरलाई लिएर त्यहाँनिर नेगोसिएसन भएको, बिमल गुरुङ बाँच्यो भने राजनीतिक हामी गर्न सक्दैनौँ, बिमल गुरुङलाई चाहिँ मार्नुपर्छ कि चाहिँ पलायन गर्नुपर्छ। त्यो दृश्यहरूबाट एउटा दुईटा व्यक्ति थियो बिमल गुरुङको भलो चाहने, पुलिसकै मान्छे। उहाँहरूले दाजु तपाईँ जसै गरे पनि हाम्रो रिक्वेस्ट छ, तपाईँ जानुहोस्, यहाँबाट गइदिनुहोस्, तपाईँ बस्नुभयो भने तपाईँ अवश्यै मर्नुहुन्छ, 14 जना सुडर छ तपाईँलाई मार्नुको लागि, तपाईँ बाँच्यो भने धेरै कुरो हुन्छ, तपाईँलाई बचाउनु नै हाम्रो धर्म हुन्छ, हामी पनि बाध्यता पर्छौँ भन्ने कुरा राखेको थियो। त्यो चिज सोचेर म 2017मा यहाँबाट जानु परेको थियो। तपाईँले भाग्यो भन्नुभएन, भाग्यो भन्नुभयो नि, बाध्यता थियो, षड्यन्त्र थियो त्यो जमखाना बिचमा, बुझ्यो नि, यस्तो चिज थियो। त्यसले गर्दाखेरि म बाँचेँ, आज तपाईँको सामुन्ने छु। मरेको भए समाधिमा हुन्थ्यो, एउटा दियो बाल्नुहुन्थ्यो वर्षमा, एउटा दियो बाल्नुहुन्थ्यो, धुप बाल्नुहुन्थ्यो, सकिगयो। अहिले बाँचेको छु, जातिको लागि बाँचेको छु, माटोको लागि बाँचेको छु, पहाड तराई डुवर्सको लागि बाँचेको छु। जसले जेसुकै भन, मेरो जातिलाई कहिले पनि शिर झुकाउने काम गराइदिएको हुँदिनँ म। फाइदा लिन्छौ लियो तिमीले, फाइदा लिन्छौ लियो तिमीले, राजनीतिक फाइदाले तिमीले आज चलखेल गर्दैछौ गर तिमीले, तर जातिलाई शिर झुकाउने काम चाहिँ म बिमल गुरुङले पटक्कै गरिदिने छैनन्, गर्ने छैन। बिमल गुरुङ बाँच्नु भोलि यो पहाड तराई डुवर्सको नौलो सुनौलो भविष्य तय गर्नु।
सोसियल मिडियामा हाल्नु जरुरी छ।
यो याद गर्नुपर्छ तपाईँहरूले, यो याद गर्नुपर्छ तपाईँहरूले। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीले सोच्यो बिमल गुरुङ भाग्यो, यो भयो, तर आज बाँचेको छु, यहाँ छु अनि राजनीति गर्दैछु म। अहिले पनि मलाई सबैले नै बिमल गुरुङलाई सकिदिनुपर्छ, पार्टीले सकिदिनुपर्छ भन्छ, पार्टीले सकिदिनुपर्छ भन्छ। म त्यसै कम ब्याक भएको हो, तिमीले सक्दा सक्ने हो म। जाति उन्मुक्तिको लागि काम गर्न आएको हो। त्यसले गर्दाखेरि अब मलाई मैले भन्दैछु, ओभरटेक नगर, एडभान्टेज नगर, नल्याऊ। फेरि पनि सुरु होला है लाकेश। दबाउनु खोज्छौ, अन्याय र अत्याचार गर्नु खोज्छौ। हिजोको भाइहरूले मलाई तुलना गर्छ। मेरो रिक्वेस्ट छ, भारतीय जनता पार्टीको नरेन्द्र मोदीसँग एलायन्स गरेको मैले, भारतीय जनता पार्टीको अमित शाहसँग, अध्यक्ष भारतीय जनता पार्टीसँग भनेको 4 तारिक भोट जितेर 5 तारिक मण्डल भएकोसँग गरेको होइन मैले, बुझ्यो? 4 तारिक भोट जितेर 5 तारिक अर्को पार्टीबाट आएर मण्डल भएकोलाई मैले गठबन्धन गरेको होइन। याद गर्नु है भाइ हो। ऐना यसरी झर्दाखेरि, भुइँमा झर्दाखेरि ऐनाको दृश्य कस्तो हुन्छ? कल्पना गरेका छौ? मलाई चलाउँछौ, मलाई चलाउँछौ, म चुप्पो लागेको फाइदा लिन्छौ तिमीले, म शान्ति बसेको फाइदा लिन्छौ, म शान्ति बसेको मेरो जातिको लागि शान्ति बसेको, म शान्ति बसेको मेरो छोराछोरीको भविष्य तय गर्नुको लागि, म शान्ति बसेको पहाड तराई डुवर्सको भविष्य तय गर्नुलाई हो। शान्ति बस्यो भन्दैमा एडभान्टेज नल्याऊ है, ऐना जस्तै चकनाचुर होला। यो याद गर्नुपर्छ, यो याद गर्नुपर्छ है। बुझे नि? 40 वर्षको यात्रामा, 40 वर्षको यात्रामा स्ट्रगल त मेरो शरीरको अङ्ग सम्झेको छु म। तिमीहरूले स्ट्रगल 5 मिनट पनि थाम्न सक्दैनौ, 5 मिनट पनि थाम्न सक्दैनौ। त्यसले गर्दा सतर्क बस्नु, हामी भन्दैनौँ, एकदमै सतर्क। भाइ राजु विष्टले आफ्नो काम गरिरहेको छ, नमनलाई जिताएको छौँ, भाइ सोनाम लामालाई जिताएको छौँ, भरत छेत्रीलाई जिताएको छौँ, विशाल भाइले जितेको छ, लक्ष्मण लिम्बूले जितेको छ, 5जना गोर्खाको अनुहारले जितेको छ। यो 5जना गोर्खाको अनुहार र एउटा एमपीको अनुहारले भोलिको संवैधानिक समाधानको रूपमा तपाईँहरू लागिदिएको हुनुपर्छ। संवैधानिक समाधानको रूपमा लागेको हुनुपर्छ। अनि संवैधानिक समाधान चाहिँ खेलाइची होइन, खेलाइची होइन है। भारत सरकारले पनि हामीलाई खेलाइची नसम्झिनु, जे दिँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने पटक्कै नसोच्नु, पटक्कै नसोच्नु। इन्टरलोकेटरलाई भाइ रोशन, हाम्रो महासचिव रोशन गिरी, सँगसँगै हाम्रो खरसाङ महकुमा हाम्रो एमएलए नमन भाइ, हामी सबै मिलेर मेमोरेन्डम चढाएको छौँ। एउटा गोर्खाल्यान्ड, एउटा युटिओ। अरू कुरो चढाएकै छैनौँ, अरू कुरो हामीले चढाएकै छैनौँ, दुईटै मुद्दा चढायौँ, बुझे नि? अनि यो विषयमा इन्टरलोकेटरले बातचित हामीसँग गरेको छ अनि भारत सरकारसँग आज यो चिजको चर्चा हुँदैछ। त्यसले गर्दाखेरि रोशन गिरीले एकताल मन दुखाएर बलिदान दिवसमा भनेको थियो, बलिदान दिवसमा मिटिङ बोलाउँदा पनि आएन, रिक्वेस्ट गर्दा पनि आएन, फोन गर्दा पनि आएन, कति चिठी पठाउँदा पनि आएन। त्यति बेलाका भारतीय जनता पार्टीका अध्यक्ष कल्याण देवाल हुनुहुन्थ्यो, बुझे? अनि नआउँदाखेरि रोशन गिरीले त्यहाँबाट भडास उठाएका थिए, कल्याणज्यू भारतीय जनता पार्टीको अध्यक्ष अमित शाहभन्दा ठुलो भएछ, मोदीभन्दा ठुलो भएछ भनेर भनेको थियो। किन मोदीज्यूले अमित शाहज्यूले भनेको कुरा त सेयर गर्नु चाहेको थियो हामीले। अमित शाहज्यूले हामीमाथि राखेको कुरा त सेयर गर्नु चाहेको थियो। आउन भारतीय जनता पार्टी हिल, भारतीय जनता पार्टी हामीसँग बात गर, यो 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 कुरा गरेको छ, त्यो कुरा चाहिँ साझा गरौँ न भन्दाखेरि मानेन, ट्याक्कै मानेन। बुझे नि? घमण्डी भयो भने, अहम र घमण्ड भयो भने झर्नु कति दिन पनि लाग्दैन, बुझ्यो? झर्नु कसरी पनि लाग्दैन। किनभने योपालि 14देखिको 18वटा सिटमा गोर्खा जनमुक्ति मोर्चाको सपोर्ट भएर 8,000, 10,000, 15,000, 20,000 भोटले हामी जिताउन सक्षम भयौँ। यहाँ छ है जोन बार्ला सपोर्टमा, ओ मिनिस्टर बनाएको, क्रिस्चियन हो, उसको अगाडि भन्दैछु म, उहाँले टिकट नपाउने दिँदिनँ भनेको थियो जोन बार्लालाई टिकट, किनभने ऊ अर्को धर्मको, पाउँदैन भनेको। मैले भने जोन बार्ला पूजामा पनि जान्छ, हरेक पाठ पूजामा जान्छ, फङ्सनमा जान्छ, जोन बार्लामा त्यो हृदय छैन। अनि उहाँलाई टिकट दिनु भएन भने चाहिँ हाम्रो सम्बन्ध टुटिन्छ भनेका थिए त्यति बेला। त्यति बेला पाएको हो कि होइन भाइ? त्यति बेला पाएको है। मिनिस्टर बनाए, मिनिस्टर भयो, तर जोन बार्लाले कहिले पनि अहम र घमण्ड हामीसँग गरेन। आफ्नो स्वाभिमान इज्जतमा बसे। अब उहाँ हाम्रो पार्टीमा आउनुहुँदैछ। अब 5 तारिकको दिन हामी वीरपाडामा हाम्रो ठुलो समावेश छ, हजारौँ हजारौँ गोर्खा जनमुक्ति मोर्चामा समावेश गर्दैछ। त्यो समयमा जोन बार्लाज्यूलाई पनि हामी पार्टीमा समावेश गर्छौँ, बुझे? त्यसले गर्दाखेरि आदिवासी गोर्खा नङ र मासु जस्तो मिलेर बसेको हो। उसलाई पर्दाखेरि मैले कहिले पनि म ब्याक हटिनँ। अनि म अनसन बस्दाखेरि आएर उहाँले हाम्रो खातिर पनि उठिदिनुहोस् दाजु, तपाईँको ज्यान बाँच्नु छ, तपाईँ बाँच्यो भने सबै कुरो हुन्छ भनेर मलाई उठाएको कथाहरू छ। बुझ्यो? यो लिनु नै, यो सम्झिनु नै महानता हो। त्यसले गर्दा उहाँलाई हामीले टिकट दिनुमा सक्षम भयौँ, ल्याउन सक्षम भयौँ। यसको लागि हिजो चाहिँ अलिकति गल्ती गर्यो भने फेरि पाउँथ्यो टिकट, हो कि होइन? मैले भनेको थिएँ कि फेरि पाउँथ्यो नगरकट्टाबाट टिकट हुने, तर बिचरा बङ्गाल सरकारको पहिलो सरकारको डरलाग्दो दबाउ, त्यसले गर्दाखेरि उहाँ आउन नसक्ने अवस्थामा थियो। तर अब हामी मिलेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि आज खरसाङवासीलाई म एकदमै तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँ धेरै मानिसहरू आज मन दुखाएर गयो, यत्रो डरलाग्दो भिड, यत्रो डरलाग्दो भिड, आधी बेरी जस्तो एउटा भिड, सम्हाली नसक्नुको एउटा भिड। मैले पनि यो हल पहिल्यै मलाई हाम्रो यो महकुमाको प्रेसिडेन्टले महासचिवले देखाइदिएको भए म मन्टुपेट ग्राउन्डमा पण्डल बनाउने थिएँ क्या त।
मलाई देखाएन भनेन, यत्रो हल मैले त्यो च्यानलमा देख्दाखेरि ठुलो देखेको थिएँ, यहाँ आउँदा त कस्तो असुविधा भयो। मलाई प्रदीपले भनेको थियो, दाजु अध्यक्षज्यू यो मुनिलोपट्टि बरु ओपन गरौँ भनेको थिएँ, तर रातिको पानीले गर्दाखेरि त्यो ओपन सोपन सबै जाने रहेछ भनेर सोच्छु र भने र हाम्रो सरसल्लाह थियो, बुझ्यो नि। तरै पनि जेसुकै भए पनि आज खरसाङको यो जनभेडा विजय उत्सव अनि हामी पनि छौँ है भन्ने मेसेज चाहिँ आज मिठो प्रकारले दिनुभयो, मिठो प्रकारले। त्यसले गर्दाखेरि सबै खरसाङवासीलाई, खरसाङ क्षेत्रमा पर्ने सम्पूर्ण मिरिकदेखिको लिएर लाटबन्द सिटोङदेखि लिएर आज जति पनि आज तकलिङ पेसोकहरूदेखिको लिएर आज तक्दा ग्लेनबोनहरूदेखिको लिएर आज तक्दा टिस्टा भेलीहरू अनि यो सुनादा पच्याङहरू सँगसँगै यता हरेक यो वरिपरिको सम्पूर्ण जनतालाई एकदमै सबैको राम्रो भएर जान्छ। अब राम्रो दिन आयो, डबल इन्जिनको सरकार आयो, डबल इन्जिनको सरकार आयो। अब 1000को एफआर भर्ती छ, नानीहरूलाई अनलाइन भर्ती गर्नको लागि फर्म भर्नुपर्छ। तपाईँहरूले याद गर्नुहोस्, अनलाइन फर्म हाम्रो आज नानीहरू छोरा छोरीले एफआरमा भर्ती हुनुपर्छ। 1000 भर्ती खुलिएको छ। अनि लक्ष्मी भण्डारमा 3000 पैसा पोस्नको लागि धमाधम धमाधम काम हुँदैछ, तर पोलिटिकलाइज पनि त्यत्तिकै हुँदैछ, पोलिटिकलाइज पनि त्यत्तिकै हुँदैछ। हामीले लक्ष्मी भण्डार पाउनुलाई भोट हालेको होइन, बुझे नि। यहाँ चाहिँ लक्ष्मी भण्डारमा पनि पोलिटिक्स हुँदैछ जबरजस्ती, यो बन्द हुनुपर्छ। म्युनिसिपालिटीमा हेऱ्यो, दुई चारजना मान्छे राख्यो, तमासा हुँदैछ, यो बन्द हुनुपर्छ, यो बन्द हुनुपर्छ। निस्वार्थ प्रकारले मान्छेको इच्छा आकांक्षाको अनुसारमा काम हुनुपर्छ। यो हैसियतमा आज धेरैभन्दा धेरै काम कुरोहरूमा आज जग्गा जग्गामा टेन्डरहरू खुलिँदैछ। आज 100 डेजको काम सुरु हुन्छ, धेरैभन्दा धेरै कामहरू सुरु हुन्छ। तर यहाँ के हुँदैछ भने तिमी आएनौ भने चाहिँ हामी भिक्टिमाइज गर्छौँ भन्ने राजनीति हुँदैछ। यो बन्द गर। तिमी आएनौ भने हामी पोलिटिकल भिक्टिमाइज गर्छौँ। त्यो टिएमसीको पालामा थियो, त्यो प्रजातन्त्रीको पालामा थियो, भारतीय जनता पार्टीको पालामा अब हुनु हुँदैन। यो भडास बोलेको भडास, बुझ्यो नि, यो हुँदैन। हाम्रो रिलेसन 2007 देखिको हो, हिजोको रिलेसन होइन। हामीलाई कसैको आशामा पार्टी चलेको छैन। मेरो पार्टी चुमौटे पार्टी होइन मेरो, कसैको भङ्गुवा प्रकारले पार्टी मैले चलाएको छैन। आफ्नो जग्गा जमिन बेची बेची मैले राजनीति गरेको छु, मेरो सन्तानको लागि, मेरो स्वाभिमान बाँच्नको लागि, मेरो सम्पूर्ण पहाड तराई डुवर्सको भविष्य तय गर्नको लागि। मलाई प्लिज रिक्वेस्ट छ, हल्का नसम्झिनुहोस्, छत्तीपति खोल्न पर्यो भने म सडकमा उत्रेर खोल्छु, बुझे नि। आजलाई यतिमै समाप्त। ज्यादा गयो भने ओभरडोज हुन्छ, भमिटिङ हुन्छ। खरसाङवासीलाई धन्यवाद। हाम्रो यहाँ हाम्रो भाइस प्रेसिडेन्ट प्रदीप प्रधान उहाँलाई धन्यवाद। रोहित भाइलाई, हाम्रो भाइस प्रेसिडेन्ट सेक्रेटरीलाई धन्यवाद। नारी मोर्चा सेन्ट्रल कमिटीलाई धन्यवाद। युवा मोर्चालाई धन्यवाद। नारी मोर्चालाई टाउन कमिटी ब्यालेन्स कमिटीलाई धन्यवाद। अनि महकुमा समितिलाई धन्यवाद। अनि आज नारी मोर्चाको अब यहाँनिर मैले के भने हिजोको दिनमा मैले कमिटी बनाएको छु र अब नारी मोर्चाको अध्यक्ष शान्ति राई हुनेछ आजदेखिको उता। शान्ति राई नारी मोर्चाको अध्यक्ष, महासचिव बहिनी कहाँ गयो त्यो महानदी गयो।
अनु प्रधान महासचिवको स्थानमा बस्नेछन् आजदेखि उता। तपाईहरुले महकुमा समिति नारी मोर्चाको कार्यप्रणाली अब तपाईहरुले एकदमै तीव्र प्रकारले गर्ने। टाउन कमिटी नारी मोर्चासँग पनि म भेट्नेछु अनि महकुमा समिति नारी मोर्चासँग भेट्नेछु। अनि मैले हिजोको दिनमा घोषणा गर्नुपर्ने थियो, घोषणा गरिनँ, तर आज मैले यो दुईजना दिदीबहिनीको नाम घोषणा गरेको छु। कसैले पनि नराम्रो नसम्झिने, यो एउटा आफ्नो दाजुले, अभिभावकले, गार्जेनले आज यो दायित्व दिएको छ, यो दायित्व निभाएर जानु पर्यो भन्ने इच्छा आकांक्षा लिएर तपाईँले काम गर्ने शुभ सन्देश राख्दै सबैलाई जय गोर्खा।